बर्गर फ्रेन्च फ्राइज खाएर रमाइरहेका होला नि। बिना सिद्धि किन चिन्ता गर्छौ?
के गर्नु, मिठो मसिनो पाक्दा, चाडबाड आउँदा उनीहरूको साह्रै सम्झना आउँछ।
के गर्छौ त, काम र मामको खोजीमा ठुलेलाई विदेशी नपर्ने त थिएन नि। सायद समयको हावाले गर्दा होला स्वदेशको सुख र मोहभन्दा विदेशको सङ्घर्षलाई नै लक्ष्य बनायो। साने त पढाइ सकाएर आउला कि नआउला, आफ्नै यत्रो व्यापार व्यवसाय छ, आफूले नभ्याएर म्यानेजर राख्नु परेछ। यत्र कामदारलाई हेर्नु पनि पर्छ, तर उनीहरू चाहिँ अर्काको देशमा गुलामी गरेर बसिरहेछन्।
कसको फोन होला?
हेलो, के छ हालचाल? सबै ठिक छ?
ठिकै छ बुवा, एकपल्ट आमालाई दिनुहोस् न।
ल्याउ तिम्रो ठुलेको फोन।
हेलो छोरा, सन्चै छौ?
हामी सन्चै छौँ, तर सानीलाई सन्चो नभएर अस्पताल भर्ना गरेका छौँ।
के भयो र बाबु नानीलाई?
उसलाई निमोनिया भएको छ। एकपल्ट उसको नाममा कुलदेवतालाई बत्ती बालिदिनुहोस् न आमा।
ए ल ल बाबु, म कुलदेवतालाई बत्ती पनि बालिदिन्छु अनि सङ्कटा, महाकाल, भद्रकाली गएर पूजा पनि गरिदिन्छु।
हुन्छ आमा।
हे कुलदेवता, हे इष्टदेवता, म भोलि बिहानै चोखो नितो गरेर बत्ती बालिदिन्छु। मेरो नातिनीलाई छिटो निको होस्, बरु जे जे दुःख पाउनुपर्छ मैले भोग्नु परोस्, मेरो नाति नातिना र छोराछोरीलाई केही पनि दुःख नहोस्।
भर्खरै ठुलो बाबुको फोन आएको थियो, नातिनीलाई अलि सन्चो भएको छ रे।
ए हो र, जय होस् प्रभुको।
तिमी पनि अस्ट्रेलिया जस्तो विकसित देशमा राम्रो उपचार भइहाल्छ नि, बिना सिद्धि कति चिन्ता लिएको होला।
के गर्नु, आफूलाई कहिले नातिनीको मुख हेरौँ झैँ भइरहेको छ। न त म आफै जान सक्छु, न त उनीहरू नै आएर मलाई भेट्न सक्छन्।
आमा बुवा के छ, आरामै हुनुहुन्छ?
खोइ छोरी, के आराम भन्नु के बिराम भन्नु, यस्तै त हो नि।
के भयो र बुवा आमालाई?
तिम्री आमालाई छोरा बुहारी नातिनीको साह्रै न्यास्रो लागिरहेछ। हामीलाई मात्र लागेर के गर्नु, उनीहरूलाई नलागेपछि। खै त गएको 5 वर्ष भइसक्यो, फर्किएर आउँदैनन्।
यहीँ भयो कि तिमीलाई पनि कहाँ फुर्सद छ र आफ्नो आमा बुवासित बसी कुराकानी गर्नलाई।
हेर्नुहोस् न आमा, मलाई त बिहान उठेदेखि बेलुकी आधा रात नहुन्जेल फुर्सदै हुन्न। बिहानदेखि बेलुकीसम्मको घरधन्दा, छोराछोरीको स्याहार सुसार, उनीहरूलाई स्कुल पठाऊ अनि आफू अफिसतिर कुदाऊ। कहिलेकाहीँ त कम्प्युटरको अगाडि बस्दा बस्दै निद्रा लाग्छ। घरधन्दा चलाउन बिहानै नउठी सुख पाइँदैन।
हेलो बाबु, कस्तो छस्?
मैले पास गरेँ, मेरो पढाइ सकियो। बाबा, मैले पास गरेँ, मेरो पढाइ सकियो।
ए ल, बधाई छ, खुसी लाग्यो, राम्रो गरेछस्। ला त आमासँग कुरा गर।
आमा, मैले परीक्षा उत्तीर्ण गरेँ नि। अब तपाईँहरूले मलाई खर्च पठाउनु पर्दैन।
हो र?
यतै केही वर्ष काम गरी बस्ने विचार गरेको छु।
किन र बाबु?
पढाइ सकिएपछि नेपाल फर्की यतै काम गर्छु भनेको होइन र?
केही वर्ष त काम गरी अनुभव बटुल्नु पर्यो नि आमा।
फेरि तेरो बिहे पनि गर्नु पर्यो नि।
बिहे सिहेको कुरा छोड्नुहोस्, मैले त एउटै केटी मन पराइसकेको छु। मेरो बिहेको चिन्ता छोड्नुहोस्, मिल्छ भने यतै बिहेका लागि आउनु होला।
यो बुढेसकालमा छोराछोरी कोही साथमा नहुने भए।
नरुनु न आमा, म त नजिकै छु नि, बेला बेलामा आइराख्छु। अहिलेलाई जान्छु, उता घरमा के गर्दै छोराछोरी के गर्दै होलान्। हस् त म गएँ है। हस् त बुवा।
उनको सपना तुहिएकोमा उनी हुनसम्म विचलित भइन्। उनलाई अब संसारै अँध्यारो भए जस्तै लाग्न थाल्यो। उनी आफूप्रति दिन प्रतिदिन लापरवाह गर्न थालिन्। सीता एकाएक उठ्न नसक्ने गरी बिरामी परिन्। रामप्रसादले आजभन्दा पहिला यसरी पत्नीलाई कहिल्यै पनि थला परेको अवस्थामा देखेका थिएनन्। तर अहिले बुढेसकालमा आएर उनले पत्नीको स्याहार सुसार र हेरविचार गर्नुपर्ने भएको छ। जति नै स्याहार सुसार र हेरविचार पुर्याए पनि छोराहरूको सामिप्यको अभावले गर्दा उनको मुटु चिरा चिरा नै परिरहेको छ। आँखाहरू छोराहरूको प्रतीक्षामा नै रहेका छन्।
लौ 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 त लौ,
के भन्छन्?
के भन्छन् नि, भ्याउँदैनन् रे।
तिनीहरू दुवैजना नआउने नै भए त।
हो सीता, भ्याउँदैनन् रे, उनीहरूको छुट्टी मिल्दैन रे।
खानै मन छैन, वाक्क आउला जस्तो हुन्छ, खानेकुरा हेर्नै मन छैन।
त्यसो भनेर हुन्छ, अलिअलि गरेर खानुपर्छ नि।
नमस्ते।
नमस्ते।
कस्तो छ त अहिले बिरामीलाई?
खोइ डाक्टर साहब, म त ओछ्यानबाट उठ्नै सकिरहेकी छैन, खानेकुरा हेर्नै मन छैन।
लामो सास लिनुहोस् त, एकचोटि फेरि लिनुहोस् न। आ गर्नुहोस् त, जिब्रो देखाउनुहोस् न। मैले यो औषधि लेखिदिएकी छु, दिनको 3 पटक खानापछि खान दिनुहोला। तपाईँले आफ्नो खानपिनमा अलि बढी नै जोड दिनु पर्यो। चिन्ता चाहिँ नलिनुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस्। हस् त।
कुनै सुधार आउँदैन त उनलाई किन होला डाक्टर साहब?
उहाँले अलि बढी नै चिन्ता लिनुहुँदो रहेछ। उहाँलाई साथको हौसलाको एकदमै धेरै खाँचो छ। उहाँको खानपिनमा नि तपाईँले अलि बढी ध्यान दिनु पर्यो। हस् त, नमस्ते।
सीता, छोराछोरीहरू चराचुरुङ्गीका बचेरा जस्तै हुन्। चराचुरुङ्गीका बचेराहरू पखेटा लाएपछि बसाइ सर्छन्। मानिसका बच्चा पनि गोडा लागेपछि आमा बुवाको काख छोडी टाढा हुन्छ। यो प्रकृतिको नियम नै हो सीता।
मैले गर्दा हजुरलाई कति दुःख भयो अघि। तपाईँले मेरो कति ख्याल राख्नुहुन्छ, त्यही पनि म ओछ्यानबाट उठ्नै सकिरहेकी छैन।
सीता, दिनरात काम काम भन्दा भन्दै तिमीसित घुमफिर र रमाइलो गर्ने समय कहिल्यै निकाल्न सकिनँ। तिम्रो इच्छा कहिले परवाह गरिनँ, तर अब मेरो चेतना खोल्यो। दिनरात गरेर यत्रो सम्पत्ति जोडे, आखिर कसका लागि? जहिले पनि छोराछोरी भनियो, तर ती सबै स्वार्थी भए, आफ्ना खुसीका लागि हामीलाई त्यागिदिए। नरौ न नरौ, यस्तै त हो नि, नरौ।
हालचाल सोधी औपचारिकता निर्वाह गर्ने छोराहरूप्रति रामप्रसादको मनमा वितृष्णा जागृत भएर आयो। फोन धेरै बेर चिच्याइरह्यो र केही बेरपछि थाकेर चुप लाग्यो।
सीता, जबसम्म तिम्रो साथमा म छु, तिमी कुनै धन्दा नमान। दिनरात गरेर यत्रो सम्पत्ति जोडे, आखिर कसका लागि?
तिमी साथमा भए यो सबै सम्पत्ति खर्च गर्न पनि म पछि पर्दिनँ। मात्र तिमीले पुत्र मोह त्यागिदेऊ, उनीहरूलाई सम्झेर चिन्ता गर्न छोडिदेऊ।
पतिको कुराबाट आश्वस्त भई सीताले।
सीता, सीता उठ न, तिमीले मलाई एक्लै छोडेर जान पाउँदैनौ। सीता, सीता।
नशा नशा रागतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी। तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? डाँडा करे साई, मैले हत्या गरेर के गर्ने? डाँडा करे साई, मैले हत्या गरेर के गर्ने?
बसेको छु मुटुमै गढेर, खुसी छु म झन् माया बढेर। तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने। तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने? ओइ पिपल रुखे कान्छा, मैले हत्या गरेर के गर्ने?
होरी हो सानै जो, मैले हत्या गरेर के गर्ने?
चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, ए चट्ट रुमाल क्या मालुम कोटैको खल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा, माफी हुन्छ क्या मालुम मायाको गल्तीमा।
चट्ट कपाल क्या मालुम कहिले कोरेर, चट्ट कपाल क्या मालुम कहिले कोरेर, लगाइदेऊ माया क्या मालुम दिललाई जोडेर, लगाइदेऊ माया क्या मालुम दिललाई जोडेर।
उहिले त बाजेको पालामा मोहर कन्थे डालामा,
अहिले त हाम्रो पालामा मकै छैन डालामा।
लाली चढ्यो क्या मालुम तिम्रो गालामा।